दर्शकबिन, यसपालिको दशैंको फूलपातीमा तीन नेपाली चलचित्रहरू एकैसाथ रिलिज हुने भएका छन्। जितु नेपाल अभिनीत ज्वाइँ साहबले रिलिज घोषणा गरेकै दिन मंगलबार विराज भट्ट निर्देशित बाह्र गाउँको पनि मिति तोकिएको छ। सो मितिमा यसअघि नै दीपक दिपाको छक्का पन्जा 5 को रिलिज मिति तोकिसकिएको छ। मंगलबार ज्वाइँ साहबले असोज 24 गतेलाई रिलिज तोकेपछि छक्का पन्जा टिमबाट छुटेका जितु नेपालको विषयमा तर्क वितर्क भएको थियो। यही बीचमा प्रतीक्षित एक्सन चलचित्र बाह्र गाउँले मिति तोकेपछि यसपटकको दशैं झनै खास बनेको छ। बाह्र गाउँ विराज भट्टको निर्देशनमा बनेको चलचित्र हो, जसले नेपाली एक्सन फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य लिएको छ। विराजका छोरा समीर भट्टको मुख्य भूमिका रहेको यस चलचित्रले नेपाली चलचित्र उद्योगमा समीर सहित अन्य नयाँ अनुहारलाई पनि प्रस्तुत गर्दैछ। यसबाट न्यान्सी खड्का, सनिसा भट्टराईले पनि डेब्यू गर्दैछन्। समीरले विगत 10 वर्षदेखि भारतमा विभिन्न विद्याहरूमा प्रशिक्षण लिँदै आएका छन्, जसले उनलाई एक्सन भूमिकामा विशेष आकर्षण बनाएको छ। टिजरको लागि तयार पारेको पोस्टरमा रिलिज मिति सार्वजनिक गर्दै विराजले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली एक्सन फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी चिनाउने भन्ने मेरो चिन्तन र यसपटक बाह्र गाउँ मार्फत मैले त्यो प्रयास गरेको छु। यस चलचित्रमा विराजको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद र लेखन छ। त्यस्तै चलचित्र छक्का पन्जा 5 का पनि चारौं श्रृङ्खला बक्स अफिसमा सफल साबित भइसकेका छन्। अब यसपालिको फूलपातीमा तीन चलचित्र मध्ये कसले मार्ने हो बाजी, त्यो त हेर्न बाँकी नै छ र यसपालिको दशैंमा बिग बक्स अफिस कलेक्सन हुने भएको छ। दर्शकबिन, कतिको एक्साइटेड हुनुहुन्छ त तपाईँहरू यी तिनै चलचित्र हेर्नको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।